नमस्कार सबैमा। आज फागुनको 21 गते नेपालको बिगेस्ट राजनीतिक क्षेत्रमा उथलपुथल हुने दिन, यानि कि मतदान हुने दिन, भोट हाल्ने दिन। त्यो बिचमा हाम्रो गाउँतिर त एकदम शान्त समेत भइरहेछ। यस्तो भोट दिएर पनि आइयो होइन, टक्कसँग भोट दिएर खुला आनन्दले आफ्नो मनले चिताएको फुलले दिएर आयो। तर खबरदार, त्यो हाम्रो राजधानीतिर के हुँदैछ त्यो हेक्का होस्। सबैजना आँखा खोल्नुहोस्। देश रह्यो भने तिमीहरू राजनीति गर्छस्, देशै रहेन भने के गर्छस्? जुन दिन एमसिसी पास भइसकेछ, जुन दिन एसपिपी पास हुन्छ, त्यतिखेर देख्छस् झोले हो, तिमीहरूको माथा फुलेर देख्छस्, माथा फुल्छ अनि टाउको समातेर बस्छस्। आँखा खोल, यो भिडियो हेर, त्यसपछि कुरो गर है।
नमस्ते, हामी ललितपुर म भैँसीपाटीमा एकैछिन आउँदाखेरिको अहिलेको दृश्य हेर्नुहोस्। यहाँको बुथको उद्घाटन पनि हाम्रो अमेरिकन एम्बेसीद्वारा भएको छ, अमेरिकन एम्बेसीद्वारा भएको छ होइन त हजुर? यो हाम्रो भन्नुहोस् त।
त्यहाँभित्र जानुभएको छ फर्स्ट अफिसर हो कि को जस्तो छ अफिसरहरू, अनि तालीसाली पिटेर अब त्यहाँ उहाँहरू अनुगमन गर्नु भनेर बिहान भोटर भन्दा नि अगाडि आइपुग्नु भएको छ।
हो त सर?
हजुर, अब म पनि पछि आएँ, मलाई त्यो ठ्याक्कै भएन, तर एमबिसी गाडी चाहिँ सबभन्दा अगाडि चाहिँ एमबिसी गाडी नै थियो।
ल हेर्नुहोस्, अब यो चुनाव चाहिँ नेपाली जनताको लागि हो कि यो चाहिँ अमेरिकन एम्बेसी, अमेरिकनको दूतावासले आएर यहाँ पोजिसनको पुरै हेरेर चाहिँ हेर्नुहोस् अवलोकन गरेर यो कार्यक्रम गर्ने हो त। यहाँको भोटको सुरुवात पनि अमेरिकन एम्बेसीले न भोट हाल्न पाउँछ न आज चाहिँ अमेरिकन एम्बेसी चाहिँ यसरी आएर बस्न पाउँछ। हेर्नुहोस्।
भिडियो हेरे पश्चात के विचार आयो? अहिले चुनावको हालतमा त उद्घाटन कसले गर्दैछ, भइसकेपछि के के हुने हो? सोच, दिमाग खोल। नेपाली भएर छाती फुलाएर बस्नु मन छ कि अर्का गुलाम भएर बस्नु मन छ? सोच आफै अनि दे, कहाँ दिने हो? जय नेपाल, जय गोर्खा।